दिनु नै।
ए हुन्छ देऊ, आउनु नि।
ल ल, यता आउन, यता।
कतापट्टि छ नि घाँस?
यता ल आउनुहोस् न, घाँस यता छ, यी दाम्लो बोकिराखेको छु। ए
कता उतै जानुहुने काट्नु?
हजुर, उता।
म पनि यहाँ घुच्चा काट्दै गरेको।
घोचा काट्दै गरेको?
हजुर।
घाँस हालिदिनु नि भएको त दाम्लोले न। ए जाउँ है भान्जा।
ए हुन्छ।
झारिदिनुहोस् है। ल। रेलीमै ढाग फुल जस्तो जोबन ढल्किनै लाग्यो। भाँडादेखि पर नुनथलो पुगिन्छ, त्यही भित्र त हो नि, सानो डढेलो। यता लाउरेले अलिअलि छ भनेर अब चाहिँ उसको खोराकलाई नै अब केही थप मात्रै लान्छु।
खल्तीको घाँस खान्छ मेरो भैँसीले, मेरो कुखुरालाई पनि लगिदिनु पर्यो।
बिचमा भनेको नलाउँछु।
बिच्चामा घाँसै छैन त मुटुको राम्रो। सकियो, भेला पारिसकेको
छैन।
ल आयो रे बाघ। कुलो खा कुलो।
त्यो चाहिँ के हो?
ल र।
त्यो सबै म यहाँबाट
सम्झिँदै घाँस काट्छु लैलै जङ्गलमा।
ओए।
हे घाँसै छासिन्छ, घाँस काट्दै जङ्गलमा मनमा हाँसिन्छ। भारी लगाएर अलिकति झार्नु पर्यो, एक औँलो जति। यहाँ भान्जाले काट्नु दियो, निकालिदिन्छु भन्दैछ, त्यताबाट फाँड्दै आयो भने नि। बिजोक छ। बिजोक।
घर आइ नपुग्ने त्यत्तिकै बाटो।
त्यही नै तान्दै ल्यायो। ओहो, यो सुपारीको भारी त राम्रो भएछ त। हो, त्यस्तै लगाइदिनु है मेरो पनि।
हजुर।
मलाई घिउ दुध पनि खाँदैन, घाँस पनि
किन नि फेरि त्यस्तो घाँस बोक्नु?
घिउ दुध खायो भने घाँस बोक्नुपर्छ नि त। थप्ली पर्दैन होला हौ।
तान न दुईवटा ल्याउ त्यसरी। हो त्यसरी।
भयो, टाउको सब खाला नि।
अर्को छ मरिन्जेल कसो अझै बल्छ नि बटर। छोरा
यो बोक्दो रहेछ भएन यो त अझै धेरै काट्नु पर्दो रहेछ।
यतैतिर छ त योहरू काट न।
त्यो त अनि सुकियाको भरे त खराब त कचिया भएको।
खोइ भारी
ओ भाजे त भारी नै छाडेको छैन।
पर बिसाउने कसरी बोक्नु?
ए पैसा
यता बोक न छिटो। सजिलो छ कि अप्ठ्यारो?
सजिलो छ।
यो भारी त
उल्टो चाहिँ बोक्नु भएछ नि त अनि। त्यो चाहिँ यहाँ छ।
बेन्सीबाट बोक्नु भएको
अँ
कसैको पट्टि त मिठो हुँदैन,
अर्कोपट्टि नै हो,
होइन, कसैको यहाँ छ यी
त्यही जस्तो पनि छ।
होइन हौ।
कसैको कहाँ होइन, ठिकै छ।
ठिकै नै हो।
नेलेम्बा लगाइ हेर्नुहोस् भान्जा। लाउरे कहाँ काट्यो नि त्यो? ठिक
तिजाउनु
यहीँ सजिलो होला।
भारी बनाउनु ऊ झरी नैको भारी त यो त हेर्ने फेरि आनकोली होला नि, सर्दैन। सर्यो भने पनि खोइ के भयो, यसले सर्छ। लु घाँस त आज यिनीहरूको पनि इच्छाले हो ढुक्क।
ल खेलिदिनु, खेलो खेलो खेलो।
ल लु लु लु, अहिले चाहिँ कस्तो हुन्छ?
अहिले चाहिँ मिठो भयो।
भारी जस्तो भयो।
हजुर।
ए।